हामीलाई गाईको दुध पचाउने क्षमता हुँदैन हामी नाग नागिनीमा।
हजुर। ए हजुर।
अनि शिव भोले बाबाले ग्रहण गर्ने, शिव भोले बाबा खुसी हुन्छन् गाईको दुधबाट, त्यही भएर।
हजुर। हजुर।
अनि पशु गाई, पान्थुने गाईले पत्ता लगाएको गाई, अनि हामी नाग नागिनीले नै मान्छौँ गौ मातालाई। अनि मान्छेले चाहिँ काटेर मोमो खाने, छी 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 छी। मलाई त्यहाँ मेरो स्वामी राजालाई मार्ने बेलामा ब्याउने गाई, भरेभोलि भएको गाई काटेर चौतारा लाम्टा पारेर मासु बाँडेर खाएका थिए। आन्द्रा लगेर भोले बाबाको यस्तो शिलामा मूर्तिमा गलामा लगाइदिएको थियो।
हजुर।
अनि मेरो स्वामी राजालाई चुचे ढुङ्गाले हानेर मारेको, अनि ढोक ढोक पारेको, क्याचल कुचुल पारेको, त्यहीँमाथि मर्तेल खनाएर बालेको, त्यहीँमाथि नदीमा खोलामा लगेर बगाइदिएको।
हजुर।
अनि त्यसपछि त्यो चोट लाग्दाखेरि मेरो स्वामी राजाको सुलुल्ल दुध बगेको थियो, रगत बगेको भए यो रहन्थ्यो पृथ्वी। म यस्तै काली नागिनीलाई तिमीहरूले प्रसन्न बनाएनौ भने के के हुन्छ, के के हुन्छ हेर्दै जाऊ। भूमिपतिले अब म काली नागिनी भनेको त साक्षात म काली नागिनी हो। ल है, ल है, सबै हामी नाग नागिनीको नाम सम्झेर शरण पर्नुपर्छ।
हस्।
तक्षक नाग, बासुकी नाग, कर्कट नाग, शङ्ख नाग, धन नाग, इच्छाधारी नाग, काली नागिनी, काला नाग, सेती नाग,
राता नाग।
सूर्य नाग, राति नाग, जल नाग, थल नाग, हामी सबै नाग नागिनीको नाम सम्झेर सत्यताको बिगुल फुके हुन्छ।
हजुर। हजुर।
अब हेरी, अब त्यसै युग बदलिन्छ।
हस् प्रभु हस्।
पहिला त विचार बदलाउनु पर्यो नि सबै, अनि युग बदलिन्छ, नत्र भने त। ल पूजाको विधि बताइदिएँ मैले। प्रत्येक घर घरमा हामी नाग नागिनलाई एक लोटा जल चाहिँ नटुटाइदिनु। इनार खन्दै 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 गएर हाम्रो बास पनि धेरै उ भयो, पुच्छर काटिने, टाउको किचिने भएको छ।
के भयो के भयो?
धेरै इनार खन्नाले पनि पहिला यो तपभूमि नेपाल त टापुरो थियो, अहिले भाँसिएर खाल्टो हुँदै गएको छैन,
होइन, हवन गर्ने सधैँ नित्य हवन हुन्छ, नित्य हवन हुन्छ।
भाँसिएर सम्म खाल्टो हुँदै गएको छैन। चुली पहिला त टापुरो थियो, अहिले त यस्तो भइसक्यो, पाथी र मानो यस्तरी सेरेको जस्तो भइसक्यो।
हजुर। हजुर।
अनि डरमर्दो छ, अनि ताप बढ्दै गएको छ कि छैन?
छ, धेरै छ, धेरै।
हो, म काली नागिनीले 54 साल पुस 13 गते दिएको वचन हो यो।
हजुर।
हेर, यो ताप बढ्दै गएको राम्रो होइन।
हजुर।
हेर, एकदम अहिले ताप बढ्दै गएको छ।
होइन,
किन थाहा छ? थाहा छैन, केही पनि थाहा छैन तिमीहरूलाई।
थाहा छैन।
अर्कोचोटि थाहा दिउँला।
हस्।
तिमीहरूलाई टन्न अमृत प्याएर के गर्नु, गरेर छाड्छौ।
हो प्रभु।
अनि अमृत धेरै खान नि हुन्न, चाट्ने मात्रै हो।
हजुर, हस् प्रभु। गणेश भगवान् आउनुभयो।
म काली म काली नागिनी, काली नागिनी, म काली नागिनी, काली नागिनी,
दर्शन गर्न आउनु ल। आउनु त्यो सेतो बाटीमा खुट्टा धोएर आउनु।
म काली नागिनी, म काली नागिनी, काली नागिनी,
मोजा त
ला मुजा खोल्नुपर्छ है।
काली नागिनी।
आउनु, दर्शन गर्न आउनु।
खै तपाईँ जाऊ, यहाँ खुट्टा मोजा खोल्नुपर्छ कि।
भित्र भए ल म काली नागिनी गएँ।
बाबाको बाहिरै छ है।
यसै पूर्व दिशा सिन्धुपाल्चोक जुरे भन्ने ठाउँमा म यो अङ्ग यो शरीरबाट अब म जाँदैछु।
गोडाबाट चाँचर लिन गएको
अरू नै देवी देवता आउँछन् अब यो शरीरमा। म काली नागिनी बोलेको हुँ। हेर त, ओहो, यसै पूर्व दिशा सिन्धुपाल्चोक जुरे भन्ने ठाउँमा।
हजुर।
अनि त्यसपछि सोललो गाउँ बगेको के गरी भन्यौ भने मेरो स्वामी राजालाई मारिदिएर मृत्यु बनाइदिएको,
हजुर। हो नि, नागपञ्चमी।
के भइरहेछ?
नराम्रो तालले मारिदिए। दर्शन दिन आएको, नमार न बाबु हो नमार भन्ने एउटा भक्त, वृद्ध भक्त अहिले पनि छ।
हो नि,
र त्यो एउटा घर तिमीहरूले गाला देख्यौ होला।
देखेँ।
हेरी त्यहाँ हामीले भनेको विश्वास नलाएर तिमीहरूलाई उहीँ गएर हेर्न नि पर्यो। मेरो बच्चालाई बाजा गाजा गरेर लगे। क्षमा पूजा, यसलाई सपनामा मैले क्षमा पूजा मागेको थिएँ असार 16 गते। अनि असार 16 गते दिएको सपना यसले आएर पुरा गरी क्षमा पूजा गरी ब्राह्मणले राम्रो नियमले गरिदिएको थियो।
हजुर।
पुरै चामलको पिठोको हामी नाग नागिनीको बनाएर राम्रोसित आहुति हवन गरेर गरेपछि अनि न बल्ल मैले, नत्र त अहिलेसम्म भइसक्थ्यो।
हात धोएर मोजा फुकालेर हो नि, रोकेकै त्यहाँ हुन्छ।
गर्दा किन हुँदैन? हुँदैन। अब 2121 जना ब्राह्मणबाट यज्ञ गर्नुपर्छ पर्छ।
हो नि,
त्यत्रो चरु डढाएर के काम रे मनुष्यहरूले? हेर त यत्रो सृष्टिकर्ताहरूलाई, हामी स्वयं भगवान देवी देवतालाई ल हेर त, यो मनुष्यकै लागि मलम होइन र? घाउमा लागेको लाउने मलम उपाय दिएको होइन र?
हो हो।
अनि तिमीहरूलाई 54 साल फागुन 9 गते यज्ञ गर्दाखेरि हामीले भनेकै थियो नि, रोकथाम हुन्छ, हुन चाहिँ घटना हुन्छ नि भनेकै थियो।
छैन। बाबा होइन, त्यहीँ त्यहाँ यसो ढोका खुट्टामा दर्शन गर्न आउनु।
त्यहाँ 10
फेरि फेरि गर, फेरि गर।
ल म काली नागिनी जान्छु।
ल भयो।
ल हामी नाग नागिनीलाई खुसी बनाउनु सबैले।
सुरु हुन्छ।
राम्रो अक्सिजन दिने देउता भने हामी नाग नागिनी हो के। पूजा दलिद्रता पनि नाश गरिदिउँला, काल सर्पयोग पनि टारिदिउँला,
पछि
सिममा हेर्नु न, सिममा,
अल्पायु पनि टारिदिउँला। ल अनि त्यसपछि दलिद्रताहरू हटाइदिउँला।
सिमको मेसेजमा हेर्नु न,
अब यो आधा
पठाएको छ त मैले
थोरै
नम्बरमा आएको।
सुस्केर छुटाउँदै आउँछु हामी नाग नागिनी आउँदा।
ल फेरि पठाउँछु, ल फेरि।
हेर सिटी मार्दै आउँछौँ हामी हाम्रो सुस्केरामा। हाम्रो सुस्केरामा त छे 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 छे। ल प्रत्येक घर घरमा हामी नाग नागिनीलाई एक लोटा जल चढाउन चाहिँ नछुटाउनु, उत्तर र पूर्वको कोण पारेर। अब हामी नाग नागिनी जलमै खुसी छौँ, अरू केही चाहिँदैन। यदि सक्छौ है भने चाहिँ टटेलाको फुल, काँसको फुल, फेरि हाँसाको फुल भन्लौ। काँस एउटा सिरु घाँस भन्ने हुन्छ, त्यसमा फुलेको हुन्छ सेतो धानको माला जस्तो काँसको फुल मनपर्ने अति हामी नाग नागिनीलाई।
नयाँ रहेछ मैले
काँसको फुल, टटेलाको फुल, सेतो दुबो, कपासको माला, अनि त्यसपछि चामल भिजाएर पिसेर पानीमा फिटेर दुध बनाउने हो। हामीलाई गाईको दुध चढाउन मिल्दैन र घरमा अशान्ति हुन्छ, झगडा हुन्छ, चोरी लाग्छ, आगलाइ हुन्छ र घरमा छैन। किन थाहा छ हामी नाग नागिनीलाई दुध गाईको चढाउनु हुन्न भनेर थाहा छ आजसम्म तिमीहरूलाई?
थाहा छैन प्रभु हामीलाई।
थाहा छैन, केही पनि थाहा छैन। छि हो मेरो व्रत गर्दाखेरि दुई चिजबाट वञ्चित छु म। मनुष्यहरूले व्रत त गर्छन्, म बङ्गलामुखीको, तर कसरी गर्छन् त भन्दा गोबर पनि छुन्छन्, साबुन पनि छुन्छन्। गोबर साबुन दुई चिज छुन हुँदैन। म बगलामुखीको व्रत बस्न सजिलो छ। पहेँलो वस्त्र धारणा गर्ने, मलाई पहेँलो फुलहरू चढाउने, मलाई पहेँलो छक्रा गनेर 16वटा चढाउने, अनि म त्यतिमै खुसी छु। मलाई केही पनि यो भएन भन्ने गुनासो छैन यो शरीरमा। म बङ्गलामुखी आएको कति वर्ष भयो भने ध्यान दिएर सुन, 35 वर्ष भयो यसको शरीरमा म आएको। अरू देवीहरू त गर्भैदेखि, वन देवी, महाकाली अनि घाटकी देवी गर्भैदेखि हो। म बगलामुखी चाहिँ यो शरीरमा आएको चाहिँ 35 वर्ष भयो।
जल खानु पाएन,
35 वर्ष मात्र, 35 वर्ष म सिद्ध बगलामुखी।
जल खुवाउनु पऱ्यो कि बगानमा।
जो भक्तले ल्याएको त्यही भक्तले खुवाउँछ।
ए ल ल ल ल
झनै म
नटुटाइकन नटुटाइ नटुटाइकन। अब अर्को भगवान्को होला कि उसको
कति शुद्ध, कति पवित्र मनले ल्याएको।
जसो भए पनि परेर
मान्छेले फुलपाती बेच्छन्, त्यही पेडा साथ घुमाउँदै घुमाउँदै सेल पकनी गरेर घुमाएर बेचेको हुन्छ। एकचोटि हामी भगवान्लाई अर्पण गरेर चढाएको माल पूजा अर्कोचोटि चढाउन मिल्दैन। यति कुरा याद राख। सिद्ध बगलामुखी म आज बार त होइन, तर म होइन।
हजुर।
यो नहावना सहारे तो सहावंशे यमानरा नोरही ये नहा पृथ्वी नारायण सह वासा हे न भाइ भान भोइनी गौ खानगे भान सतहा बेन राज्य अहैन भावनिर्छ भया वो न भीषम आहा नीति हेतु न हो है हे न भा आने हे गोर्खाली यामना होय हो नसिति हिदाहा हरे हे देव रहम सहा। राम शाह राजा र लीलावती रानीको दाह संस्कार भएको 6 महिनामा मैले त हेर मनुष्य हो, मेरो दरबार अहिले कहाँनिर छ त्यहीँनिर एक किसानले हलो जोत्दै जाँदा शिलामा ठोकेर एकातिरबाट रगत एकातिरबाट दुध बग्यो। अनि त्यसपछि हे नभान सते क्षमा पूजा हिमनि भा हो न सुति हि यान हवनका हवनिसी धोय भय भान सत भय भेन विभनसो। अरे यो आफ्नो आफ्नो नियम हुँदो रहेछ। तिमीहरूको जिजुबाउले गरेको नियम राम्रो नियम छ भने अहिले पनि लागू गर्छन्। त्यसैले मैले के भने यो शरीरमा आएर भने एकातिरबाट रगत र एकातिरबाट दुध बग्यो र लखन थापाले क्षमा पूजा तान्त्रिक विद्याबाट क्षमा पूजा गरेपछि
बाबु म यो राख्नु भएको।
हुन्छ, राख्नु।
दुध पनि रोक्यो, रगत पनि रोक्यो। अब उसले जानेको थियो हामीलाई पुज्न मनाउन भने अरूले जानेको थिएन भने कत्रो अनर्थ हुन्थ्यो होला। त्यसैले अहिलेसम्म पनि मेरो मन्दिरमा मगर जाति नै पुजारी हो। इतिहास लखन थापा पूजनस्ते भा भिनिभितम तसतः हेन भा मनुष्यते पृथ्वी नारायण शाह राज्य सफलता यहान्ते भान सुते शब्द हेन हवन सते बेपना आक तोन सते हिवाहन सते यो हो हहन हैन हो हिति न सता। पृथ्वी नारायण शाहको भाषा बहुत गाह्रो भन्छ नि मान्छेहरूले, तर गाह्रो त छैन। म साक्षात मनोकामना देवीले के भन्छु भने यही नवरात्रिबाटै अब यो नवरात्रि आउन आउन लागेको छ, यति रोको छ नि पशु प्राणीहरू यति रोएर बसेका छन्, यो दसैँ त नआइदिए पनि हुन्थ्यो। हे भगवान, हामीलाई त बाँच्ने अधिकार दिँदैन मान्छेहरूले, धिक्कार छ हामीलाई काटेर हामीलाई मारेर। प्रभु तिमी साक्षात भगवानको दरबारमा हामीलाई यसरी काटिन परिरहेको छ, कमसे कम हामीलाई काटिन नपरोस् न, यो चाहिँ वरदान पाउन भन्छ। तति हेर त भाषा नबुझ्ने लाटो सन्तान, मान्छेको दुई भाइ छोरामा एक भाइ बाठो छ एक भाइ लाटो छ, के लगेर काटिदिने त अब? धिक्कार छ। नबुझ्नको कारणले यस्तो हिंसा राज्य चलिरहेको छ। कतिवटा राज्य रोजेर हामी दिन्छौँ। अब ज्ञान राज्य चाहिन्छ कि शान्ति राज्य चाहिन्छ कि मैत्री राज्य चाहिन्छ कि रामा राज्य चाहिन्छ कि? ओहो ल हेर त, ज्ञान राज्य चाहिन्छ कि शान्ति राज्य चाहिन्छ कि मैत्री राज्य चाहिन्छ कि रामा राज्य चाहिन्छ कि? ल हेर त,
हामीलाई त राम राज्य चाहिन्छ।
सत्य राज्य चाहिन्छ कि?
अनि
ल हामी रोजाएर कि त मैत्री राज्य कि त राम राज्य, दुईटामा एउटा। तर समय अनुसारले चाहिँ अहिले मैत्री राज्य नै हो। तर ठिकै छ, फेरि बुद्ध मार्गीले चाहिँ होइन भन्लान्, अब ठिकै छ राम राज्य नै दिउँला। अब म मनोकामना देवीले के भन्छु भने पञ्चबलीको सट्टा पृथ्वीनारायण शाहले जस्तो हामीलाई दिनु है पञ्चबली। यो भूमिपतिको कानमा यो म मनोकामना देवीको ब्रह्म शब्द कानमा गुन्जिनु पर्दछ। एउटा नदी सागरको जस्तो ससर आवाज गुन्जे चाहिँ गुन्जिनु पर्दछ। र म के भन्छु, म मनोकामना देवीले पृथ्वीनारायण शाहले भनेको स्तुति र वन्दना।
देवी राजेश पल्तायं तेन बहुवतेन गतेन गीतलो सता निमित्त मनवला अरण्य तीर्षतरो सता वन्दोर सत्यन च कोशी प्रसन्नता यातन सर्वा अरण पञ्चबलि बन्धुरो समुद्र चरित निर्कन्दैरवना अरण्य तिथिर सतना राजा धनिक मेदमुन सतता अरण्य तिथिर सतत तसरमनो सदन गतिर चर्मर सदा अरण्य विसन्तोष तथा। यो संस्कृति भयो। फेरि अर्को हेन हेन भावन सदा भेदन स नैह्यान नवानय्या भवन भान विसदा धैन्यना दोद सकै भै भा भानेसो भयन भेन भान सते हेया हयन दिदी स्वतता हे देवी हेन भान सते को मनसे तमना हरिणे पञ्चवली आवासा मनसे तौरसा रहन तेरस रोडनका हानि सता धर निमिहितेर च जहोन हारे के जमिने छ गरोख आरे भा भएन भएन विश्वत सतम यादन सतः। म पञ्चबलि दिन्छु हे देवी, मेरो राज्य सफल बनाइदिनु पर्यो। पञ्चबलि कस्तो छ त पृथ्वीनारायण शाहले देखो, माया, मोह, क्रोध, अभिमान, घमण्ड दिन सक्नेले यो बलि दिन सक्नु पर्यो। हामी देवी देवतालाई यो शरीरमा त्यसै आएको छैन। हामी यो शरीरमा हामी किन आयौँ त भन्दा यो सबै अदल बदलको समय छ। त्यसैले हुलमुलमा जोगिन गाह्रो पर्ला, आकाश धड्कने, पृथ्वी पड्कने, सुस्केर छुट्टी पर्वत फुट्ने यस्तो अवस्थामा पर्लाउ है, अकालमा मर्लाउ है भनेर तिमीहरूलाई जोगाउन, बचाउन, रक्षा गर्न, कल्याण गर्न, ज्ञान दिन, तिमीहरूलाई निरोगी बनाउन भनेरै हामी शरीरमा आएका छौँ। मनुष्यको अङ्गमा शिला छोडी छोडी अनि एउटा दिनमा तारा देखिन्न, अब त शिलामा देउता भेटिन्न, देवी देउता छैन र होइन भन्नेका लागि चुनौती।
नाग भगवान हो, नाग भगवान हो,
म नाग होइन, म नागिनी हो।
कुमारी हो,
यसै पूर्व दिशा सिन्धुपाल्चोक जुरे भन्ने ठाउँमा मलाई अलपत्र बनाइदिएका छन् मनुष्यहरूले। मेरो स्वामी राजाको प्रतिमा मूर्ति बनिसकेको हुनाले म अलिकति खुसी पनि छु। अर्को कुरा, म काली नागिनीले यसलाई नागपञ्चमीको दिन राति यसलाई सपनामा एउटा साइड दिइसकेको छु र यो मङ्सिर 21 गते यसलाई विश्वास नलागेर ठुला विद्वान गुरुहरूलाई सोध्छु भनी तर सोधी, ओहो माताजी यस्तो साइड त हेर्नै पर्दैन, एकदम राम्रो परेको रहेछ भनेपछि मात्रै यसको मन शान्ति भयो, नत्र हडबड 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 भइरहेको थियो।
हो,
के गर्नु, यसलाई पढ्न लेख्न आउँदैन, यसलाई क्यालेन्डर हेर्न नि आउँदैन, पात्र हेर्न नि आउँदैन, आफ्नो नाम लेख्न नि आउँदैन।
आउँदैन
यो एकदम निरक्षर, एक अक्षर क को अक्षर लेख्न नि आउँदैन, हुँदा हुँदा आफ्नो नाम लेख्न नि आउँदैन। यसलाई त कहीँ जान पर्यो भने यस्तामा कालो दल दिएर के तर औँठा थित्तिन्छ मान्छेहरूले। त्यही भएर म खुसी प्रसन्न छु। यसलाई हामीले धेरै परीक्षा लिएका छौँ, अब धेरै परीक्षा हामी लिँदैनौँ। म काली नागिनी हो, मैले त्यत्रो सोलोलो सोलोलो पारिदिएँ, हेर यति सोलो गाउँै बगाइदियो।
हो नि।
मैले 71 साल श्रावण 18 गते मैले गर्दै थिएँ, मैले बिच छर्दै थिएँ, मैले
उहाँ सिन्धुपाल्चोकमा। हजुर हजुर हो,
गरिदिएँ मैले त्यति बेला। अनि उपचारै नहुने रोग हैजा महामारी यस्तो फैलिन्छ भने त्यति बेला विश्वास गरेको थियो मनुष्यहरूले।
थिएन नि,
के हुन्छ र यस्तो कुरा नि हुन्छ र भनेका थियौँ।
हो
पछि त विश्वास नगरे भएर मुखा कट्टु लाउनु पर्यो सबले, हामी भगवानको नाम नजपेर।
पर्यो। हो प्रभु।
अझै पनि छ भित्रभित्र ठुला ठुला रोगहरू छ, सर्वरोगले नसताउने कति जडीबुटी छन्।
हजुर।
आउनु पर्यो हामी भगवानको शरणमा। अनि एउटा जडीबुटी खायो भने महिना दिन 15 दिन नै भोक नलाग्ने। देउला अहिले यस्ता लोभी मनुष्य ज्यासो, कति लोभी मनुष्य छ। तर कति सच्चा भक्तहरूले चाहिँ यहीँ आएर सोधी सोधी खोजी खोजी आएर खोजी खोजी यहीँ आएर पनि सहयोग पनि गरेका छन्। आज पनि एउटा भक्तले ल्याएर दिएको छ है, मेरो बच्चीलाई 5000 दिएको छ आज पनि।
हो प्रभु, सधैँ दिनकै आइरहन्छ।
हेर, 5000लाई तिमीहरूले 5 लाख सम्झ, किनभने हामी भगवानको विश्वास गरेर सोध्दै खोज्दै सोधी खोजी गरेर श्रद्धा भाव र प्रेमले दिएको थोरै पनि धेरै सम्झिन पर्छ। हेर मनुष्य हो, म साक्षात् काली नागिनी खुसी भएँ भने त जताततै शान्तिको फुल फुल्छ, अमृतको मूल फुट्छ र अन्यायवादीले न्याय पाउँछन्। हेर, अनि हाम्रा लाटा सन्तानले बाँच्ने अधिकार पाउँछ। भूमिपतिले केही गर्न पर्दैन, कुनै त्यसको दरबार जाँदैन, भूमिपतिको घरबार पनि जाँदैन, भूमिपतिको सुनको सिंहासन पनि जाँदैन, भूमिपतिको कुनै केही पनि जाँदैन। भूमिपतिले मात्र यो अदल बदलको समय आएछ, मैले मान्छेको कुरा त मानेको छु भने म भगवानको सत्य बैखरी बाणी, बैखरी भनेको सत्यमा पनि सत्य, सत्यमा पनि महासत्य, यस्तो किन नमानु त, मैले माने भनेर सत्यताको बिगुल फुक्ने।
हजुर हजुर
एउटा बोका मठ मन्दिर लगे बापत 5 लाख खरिजाना हरिजाना तिर्नु पर्ने है भनेर बिगुल फुक्नु पर्ने।
हजुर।
अर्को कुरा, यसरी चेलीबेटीहरू कति अकालमा मरे मारे, कतिका सब बेपत्ता छ, भेटिएको छैन, कतिको भेटेर देखेर पनि यसरी बजरङ्ग बली अञ्जनी कुमार हनुमानको जस्तो यसरी छाती यसरी फर्काएर हिँडेका छन्। ल हेर, त्यस्ता छातीहरू फुट्ने दिन आउँदैछ। अब म काली नागले ठ्याङ ठ्याङ ठुङ्गेसी चाल पाउँछन्। अब अखण्डी पाखण्डी ढोङ्गी दुराचारी पताचारी अनाचारी घुसे भुसे ये सबै चेलीबेटी बेच्ने व्यापारी सबै अब यस धरतीमा टेक्ने हक र अधिकार छैन, छैन।
हस्
समय आइसकेको छ, अब समय आइसकेको छ। मनुष्यलाई बोल्न डर लाग्छ, असत्यमा मात्रै डर हुन्छ, सत्यमा डर हुँदैन। तिमीहरू एकदम यस्तै आकाश कति खुल्ला छ, त्यस्तै खुल्ला भएर बोल्न सक्नु पर्यो।
हजुर। हो प्रभु।
छे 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 छे, कसैले यति दिन्छु है भनेर खुसामतमा गरे कति जेल खाने त्यो घुस, ह? शाखा सन्तानले भोग्न पर्छ, भोग्न पर्छ। अनि कसरी कमाएको हुन्छ? छि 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 छि, ज्यान मारेर कमाएको धन, चोरेको धन, अनि हामी भगवानको आँखा छलेर खाएको यो लुकी छिपी घुस पर्छ।
पर्दैन प्रभु।
म यो शरीरमा त्यसै आएको छु। यसलाई कोक्रामा सुताउँदाखेरि त हामी नाग नागले यसरी बेरेर गएर बसेका थियौँ। यसको माताहरूले दुधै खुवाउनु पाइन। चान्चुने तालले आएको छ यो शरीरमा हामी साक्षात म काली नागिन नै हो।
छैन।
ल कसले होइन भन्न सक्छ?
जय हो।
हामी नाग नागिनीको भाषा बुझ्छौँ?
बुझ्दैन प्रभु।
हाम्रो एकहरू एउटा त्योबाटै तिमीहरूले बुझ्नुपर्छ, नत्र भने गाह्रो पर्ला। काँसाको फुल कहिले चढाउँछौ हामी नाग नागिनलाई?
छैन।
छैन।
अब चढाउनु
अनि दुवै हातले आफै हाम गर्ने हो त?
होइन।
नयाँ बाली नाली नयाँ अन्न भित्र आएपछि हामी भगवान्लाई चढाउनु पर्छ।
हजुर।
अनि बाली नाली लाउनु भन्दा पहिला काला भूमे सेता भूमे सिंह राजा सिंह रानी सम्झेर हामीलाई पूजा गर्नुपर्छ। त्यो नियम छ?
छैन।
छैन। सबै रीतिथिति रीतिरिवाज प्रकृति नियमलाई तोड्यौ भने त्यो जस्तो घातक, त्यो जस्तो दुःख, त्यो जस्तो सङ्कट, त्यो जस्तो दुःख लाग्दो कुरा अरू केही पनि छैन।
हो
हामी नाग नागिनीलाई कसले दया गर्छ? मात्र विषधारी नीलकण्ठेश्वर महादेवले मात्रै हो, अरू कसैले पनि गर्दैन। ढुङ्गो टिपेर कुट्न र मार्न मात्रै आउँछन्, दुलोमा यसो छिरेर बाहिर निस्क्यो भने होइन।
हो,
अनि ल त यो सृष्टि कसरी चल्दो रहेछ, हामी नाग नागिनी भएन भने लौ त, लौ त
चल्दै चल्दैन नि, कहीँ कहाँ
त्यो नागतोत्रमा पढ त तिमीहरूले। एउटा छ त, खोइ त्यो पुस्तक कहाँ पुर्याए? बेलायत पुऱ्याएको? कसले पुऱ्याएको?
खोइ
आहा, मच्छिन्द्रनाथको भोटो कहाँ पुगेको छ?
बेलायत पुगेको छ,
कहाँ पुगेको छ?
बेलायत पुगेको छ भन्छन् प्रभु।
पहिले हामीले नाम दिइसक्यौँ, हामीले त्यही हो।
हजुर
अनि तलेजु भवानीको अस्तु कहाँ पुगेको छ? अमेरिका। हरे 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 हरे, खोक्रो खोक्रो रित्याउनेसम्म रित्याएको छ, सिद्ध्याउनेसम्म सिद्ध्याएको छ। अझै पनि नाक ठाडो पारेर अझै पनि लुतो आएको राँगाको ममचा खुर्रो खुर्रो निलेर बस्ने।
हो,
म काली नागिनीलाई क्रोध भयो भने यो देशमा धेरै हानि हुन्छ, धेरै नोक्सान हुन्छ। अब हामी भगवान्ले सबै र यसो विचार गर, अहिलेको भूमिपतिलाई झन् यो कलियुगमा त हामीले कति लामो आयु दिएको छ, सबै छकित परिसके।
दिनुभएको छ नि।
यहाँ छकित परेर हुन्छ।
हो,
हामी भगवान्ले चाह्यो भने के हुन्छ के हुँदैन मनुष्यले थाहै छैन। कति नै 21औं शताब्दीमा हामी नै देउता भन्ने कलिका मनुष्यहरू छि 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 छि। हुन त हो, चेतनशील प्राणी ठुलो हो, तर आफूले गर्ने कर्म गर्नु पर्यो नि। शास्त्रभन्दा बाहिर गएर, सात बारभन्दा बाहिर गएर कर्म गरेर हुन्छ कहिले राम्रो?
हुँदैन
हुँदै हुँदैन, हुँदै हुँदैन। कहाँ हुन्छ? हुन्छ कहिले?
हुँदैन,
ओहो, अहिले प्रत्येक घर घरमा गाई पालेको छ, टुङ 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 गरेर आयो भन्छन् गाई पाल्यो भने।
छैन,
छे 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 छे, गाई पाल्नाले यस्ता तिमीहरूको मुखा कटु लाउनु पर्ने रोगै लाग्दैन गाई पाल्यो भने, बुझ्यौ? गोबरमा टेक्ने, आलो गोबरमा। अनि ओहो, मर्केको दुखेको ठाउँमा गाईको गोबरको लिपन लाउने, तर अहिले गाईको होइन नि फेरि। छि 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 छि, दुईटा भाषा छ गाईको, के थाहा छ?
थाहा छैन प्रभु।
थाहा छैन?
हजुर
तिमीहरूलाई खान मात्रै थाहा छ।
हो,
एउटा गाईले म गर्छ, एउटा गाईले ब।
स्कुटर तल एउटा चाबी त्यहीँ स्कुटरमै रहेछ।
ओहो, वंशीधारी कृष्ण त दङ्ग पर्छन्।
हेर्नु त एकछिन
मुरलीवाला, मुरलीवाला, गाई ग्वाला, गोठाले, ओहो, हेर कृष्णलाई त चिनेनन्। अहिले हामी मनुष्यको अङ्गमा शरीरमा आउँदा के चिन्थे, तर नचिने सुखै छैन।
यहाँ त छिटो गर्छु भनेर।
प्रताप मल्ललाई दिएको वचन,
हजुर
ओहो, भूपेन्द्र मल्ललाई दिएको वचन, स्वर्ण मल्ललाई दिएको वचन,
हजुर,
मानदेव राजा यसरमा गर्छ छ भरिपट्टि यो एकदम सुन्दर बाणी हामी देवीहरूले दिइ नै रहेका छौँ। हो कि होइन? बाहिर गएर हेर त तारा देखिन्छ कि देखिँदैन? झुटो बोलेको छ हामी देवी देवताले आजसम्म?
देखिँदैन प्रभु, छैन प्रभु, छैन छैन।
ओहो, पहिला 54 साल पुस 13 गते यो शरीरमा यो अङ्गमा आएर हामी देवीहरू बोलेर 58 साल जेठ 30 गते भित्र
हो
शाहवंशमा यस्तो छ भन्दा त्यति बेला कुनै पनि कोही निस्केका थिएन।
हो नि, यस्तो बाँडी गर्ने कुरै थिएन।
त्यसैले पहिलो बाणी छर्ने हामी देवी भगवती नै हो।
हजुर
यो शरीरमा आएर, यो अङ्गमा आएर मेरो बच्चीलाई बन्दुक तेर्साउन आए, तँलाई गोली ठोक्छु भने, राजाबाती माता रहेछस् त भने, मेरो बच्चीलाई कति मानसिक जस्तो बनाइदिए। तर मेरो बच्ची सत्यमा पनि महासत्यमा धैर्यवान रहेको हुनाले त्यसको फल हामीले दिइसक्यौँ, विजय गराइसक्यौँ। किन हाम्रो बाणी सबै जे भन्यो त्यही ढुङ्गा अक्षर भएपछि भएन, भयो त विजय। त्यसैले ल म मनकामना देवीलाई रातो फुल देऊ एउटा
रातो फुल दिनु।
रातो।
रातो।
अब भूमिपतिले बिगुल फुक्नुपर्छ सत्यताको भनेको छ अघि काली नागिनीले। अब सत्यताको बिगुल फुक्न पनि अब भित्र मुटु ढक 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 गर्ने हो कि? ल हेर त, ढक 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 गर्छ नि कसैका मुटुहरू, गर्छ कि गर्दैन?
गर्छ प्रभु।
ओहो,
यहाँ चढाउनु।
ढक ढक गरिहाल्छ नि। भित्र द्वन्द्व त ओहोर दोहोरो गरिरहन्छ, भित्र त त्यो गल्तीको त्यो सबै बात मारिरहेको हुन्छ, गफ गरिरहेको हुन्छ। यो बेला मैले यस्तो गरेको थिएँ, यो बेला मैले यसरी बलात्कार गरेको थिएँ, यो बेला मैले यसरी लगेर के अरे थिएँ, शर्त पनि मैले पुरा गरेको थिएँ, यति बेला यस्तो गरेको थिएँ। हामीले 54 साल पुस 13 गते के भनेका थियौँ भने, हे मनुष्य हो, हामी आम नेपाली हौ हौ भन्न पाउँदैनौ तिमीहरू भनेका थियौँ।
हो भन्नुभएको थियो।
आज त्यो दिन आइसकेको छ।
आयो।
अब यो कसले चाहिँ छानबिन गर्छ त? गर्छ कसैले?
कसैले नि गर्दैन।
अनि बटुवाले गर्दैन, ऊ बाटोमा हिँड्छ, जहाँ पनि सुत्छ, जसले दिएको नि खान्छ, वस्त्र छैन, जे पनि लाउँछ, बोरा लाउँछ, उसलाई मतलब भएन। ल हेर त, अनि गर्ने कसले त? अनि अब गर्ने भनेको भूमिपतिले नै हो। भूमिपतिले, प्रजाले गर्छन् भन्ने आश गरेका थियौ नि, कति सालदेखि आश गरेका थियौ भन त मनुष्यहरूले, ठ्याक्कै भन त, प्रश्नको उत्तर देऊ त।
हजुर।
कति गतेबाट भन त, कति सालबाट?
63 सालबाट होला होइन? होइन त्यो ज्ञान।
सुरुवात त पहिलो त मिलेन त, 63 त हो नि।
हजुर।
52 साल फागुन 2 गतेबाट।
हजुर ए
केही पनि आशा नगर तिमीहरूले, गर्दै नगर।
गरेकै छैन।
मुसा बिरालोको छेउमा परेपछि बाँच्छु भन्ने आश हुँदैन मुसालाई। हो पख, अब यत्रो यत्रो ढाडेको फेला पर्नेछन्, अब यी मुसाहरू एउटै रहँदैन, सबै भुसुस हुन्छ मुसाहरू। बिरालोले मुसा बाँकी राख्दै राख्दैन, राख्छ कहिले?
राख्दैन।
किन? उसले वरदान पाएको छ त कहाँ राख्छ? अनि आज यो बाघ भालुले जीवजन्तु अजिङ्गरले आएर यो देश बिगारे हो त?
होइन।
गाई भैँसीले आएर देश बिगारे हो त?
होइन प्रभु।
अनि यी वन जङ्गलमा भएका चराचुरुङ्गीले आएर घुस खाएर देश बिगारे हो?
होइन।
यी चराचुरुङ्गी जीवजन्तु पशु पक्षी आएर यो धर्म निरपेक्ष गरे हो?
होइन नि, सबै मान्छेले नै।
छ्या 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 छ्या। ओहो, मान्छे भने के नि थाहा छ? अर्थ थाहा पाएर भन्नुपर्छ। मान्छे भनेर मात्रै हुन्छ? धर्म, ज्ञान, भक्ति,
हजुर।
चेतन, मान प्रतिष्ठा नाश भएको भएर, क्षय भएको भएर मान्छे भनेको।
हजुर।
छ्या, कस्तो ज्यात्रो, नराम्रो, खराब, लोभी, छि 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 छि, बेकार मान्छेको सृष्टि, मनुष्य सृष्टि गरेछु भनेर शिव बाबालाई रुनु परिरहेछ। तुरु तुरु ठिक्क पऱ्यो खुसी। ब्रह्मा पनि रुनु परेको छ, विष्णु पनि, अनि ठिक्क परेको छ। आखिर हामी देवीहरूकै शरणमा परिसकेको छैन छैन।
हो त प्रभु।
विष्णुलाई पनि ऊ विष्णुको बुढी लक्ष्मी रे। यस्ता विद्वानहरूको त वीरको ऋषिको दरी थुती अझै थुत्न पर्ने। के को बुढी हुनु? विष्णुको बुढी हो वा सारा पाल्नलाई यत्रो सृष्टिमा भएका मानिसहरू कसरी पाल्ने भनेर विष्णु आत्तिएर अनि धनकी देवीलाई साथमा लिएको नि, त्यति बुझाउन नसक्ने यस्ता छ्या।
अगाडि पछाडि तरुनी लाएर हिँड्ने यस्ता घाँस खाने गोरु गोरु त्यस्तो होइन। पालनकर्ता पाल्ने भाग विष्णुलाई परेको छ, सङ्घार गर्ने शङ्करलाई परेको छ।
त्यो झन्
हो प्रभु।
फुटानी यहाँ।
अनि राम्रो ठाउँमा कहीँ बस्यो।
अनि फेरि 4,32,000 कलिको आयो, 4,32,000 4,32,000 भनेर गीत गाएर बसिरहने हो। अब इतिहास लेख्न अब समय योगहरू आइसकेको छैन र 57 साल साउन 11 गतेबाट सुरु भएको वास्तवमा सत्ययुगको पहिलो पाइला 57 साल साउन 11 गतेबाट हो पहिलो पाइला सत्ययुगको।
छ। हजुर हो। हजुर।
अनि दोस्रो तेस्रो यो सबै खोजी गर्नु पर्दैन।
पर्छ।
यस्ता विद्वान
एक बेला के लोकल काउरी ल्यायो होइन, काउरी मनपर्ने भाजी 3 किलो के अरे 300को 5 किलो
अब म मनकामना देवीले सबैको अब प्यास मेटाउनेतिर लागेको छु। यो देश धर्मको लागि मात्रै त तिमीहरूले त ओहो, तिमीहरूको एक वर्ष कति हुन्छ हामी देवी देवताको? प्रश्नको उत्तर दिए त।
एक दिन।
एक दिन। ल हेर, तिमीहरूको एक वर्ष हामी देवताको एक दिन भनेपछि त ओहो, हामीलाई 7 दिन 7 रात, तिमीहरूको 7 वर्ष हाम्रो 7 दिन भनेपछि कमसे कम 7 दिन त समय दियो।
हजुर। हजुर हो प्रभु।
हामी 33 कोटी भगवानको नाम धेरै छोड्छौँ, त्यति सामर्थ्यवान भएर आएका छौँ यो शरीरमा।
हजुर।
चाहन्छु नि ताले आछ। ए पहिला चाहिँ शिक्षा कार्यालय कसले चलाएको थियो?
सरस्वती
जङ्गलबाट आएर अजिङ्गरले चलाएको थियो, बाघिनी आएर चलाएको थियो, नागिनी आएर चलाएको थियो,
थिएन थिएन। थिएन प्रभु। थिएन थिएन।
मारुनी आएर चलाएको थियो, तिम्रो फिल्मको हिरो आएर चलाएको थियो।
थिएन। प्रभु अब शान्त हुनु पर्यो।
के मैले नयाँ ल्याएँ नयाँ
जय अम्बे, जय काली आमा, जय भगवती।
पान्ताले मन्दिर दरबारमा नाची घुमी डुली फेरि हाँसी खेली पूजा खानी तान्त्रिक विद्याबाट पूजा अहिले पनि खाइ नै रहेकी छु। तर अहिले म कुन भगवती आई चाल पायो? म त पाँचै तल्ले दरबारमा नाची घुमी डुली खाई खेली हिँड्ने सारा जगत महा रहेका प्राणीहरूको कल्याण गर्ने, रक्षा गर्ने, अकाल विकालबाट झुक्कै बचाइ दिने, सत्यको विजय गरी दिने, दुर्गा नाम गरेको राक्षसको अन्त्य गर्ने महा नव दुर्गा।
जय अम्बे, जय आमा, जय काली आमा, जय अम्बे, जय नवदुर्गा आमा। जय अम्बे, जय काली।
तिमीहरू सबै नारीहरू मेरै अंश हो, मेरै रूप हो र नारीहरूलाई कुनै पनि घर घरमा अपमानित नगरून्।
हो प्रभु।
नारीहरूलाई पूजा गर्नुपर्छ, नारीहरूलाई सम्मान दिनुपर्छ। नारीहरू विजयकारी हुन्, नारीहरू दयाकी खानी हुन्। नारी भनेको देव पितृ अतिथि आउना पाउना यी सबै गिरस राज्य चलाउने नारी हो। हेर, भिक्षुकलाई पनि खुसी बनाउने नारी हो। सबैमा यी नारी भनेको जलजलाकार बत्ती झललल बले चाहिँ यी अखण्ड बत्ती हो नि नारी।
हो प्रभु।
कति न कसैका श्रीमती मात्रै हो र, कसैका छोरी बुहारी मात्रै हो र, कसैका दिदीबहिनी मात्रै हो र, कसैको सानीमा ठुली आमा मात्रै हो र, कसैका हजुरआमा जिजुमुवा मात्रै हो र। छे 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 छे। ओहो, ओहो, रूप एक नाम हजार।
मलाई फेरि
हो प्रभु।
हिजो एकजना तामाङ गयो होइन, त्यहाँ बोलाएर गएको हिजो बिहान त्यहाँ हाउस
जय नवदुर्गा भगवती।
के अरे भने दिनभरि गयो भने 1000 रुपियाँ, एकछिन हात गऱ्यो भने 500 भनेर गयो होइन।
दुर्गा नाम गरेको राक्षसलाई अन्त्य गरेर मैले सत्यको विजय गरेको हुनाले विजया दशमी। आजसम्म तिमीले अर्थ बुझेका थियौ?
थिएन थिएन
राक्षसको नाम सुनेका थियौ?
थिएन।
प्रश्नको उत्तर देऊ।
थिएन।
म साक्षात नवदुर्गै आएर बोल्दैछु।
जय आमा, जय भगवती। हो प्रभु, हामीले बुझेकै थिएनौँ।
म त नारीको अपमानित सहन सक्दिनँ, किन भने परि आए अब सबै राज्य नारीले नै चलाउनु पर्ने स्थिति आउँछ। शास्त्रमा उल्लेख छ। शास्त्रले झुटो नठान, कसैले पनि ख्याल ख्याल नठान, शास्त्रलाई मान, ज्ञानीले भनेको पनि मान, कि त ज्ञानले नै जान। हे मनुष्य हो, म नवदुर्गा भगवती योगमाया जगदम्बिका हुँ। हेर, मलाई मनमा फुलेको फुलको वर्षा गर। हेर हेर, हामीलाई अबिर केसरी चढाएर खुसी नबनाऊ, हामी कहिले खुसी हुँदैनौँ। सिन्के धुप पनि नबाल। हामीले 57 सालबाट यो अमृतमय बाणी छरेका छौँ।
हो प्रभु,
तिमीहरूलाई कस्तो लाग्छ? अबिर केसरी सजिलोको लागि चढाएको?
हो।
सजिलो, खुब सजिलो चाहिएको छ तिमीहरूलाई। लुगा धुने मेसिन, भात पकाउने मेसिन, भाँडा धुने मेसिन,
त्यही
जहाँ जानलाई हाम्रो त्यो मन्दिरको ढोकैमा गाडी जान्छ कि पुग्छ कि पुग्छ? अलिकति सकस नगरी पसिना तप तप नझारी भक्ति हुन्छ?
हुँदैन।
हुँदै हुँदैन। चन्दन है है गरेर घोटेर चढाउने। हामी देवी भगवतीलाई रक्त चन्दन, शिव भोले बाबा शालिग्रामलाई श्रीखण्ड लेपन, त्यसरी गराउन भक्ति गर्नु छ भने फुलको कोपिला पनि नटिप, कहिले पनि नटिप। हे मनुष्य हो, यो त आँखा नउग्रेको बच्चालाई किचेर मारेको जस्तो पाप लाग्छ कोपिला फुलमा।
हजुर
यति याद राख, खबरदार, सावधान। अब त सबै बदलिने समय आइसकेको छ।
हजुर,
उहिलेको कुरा खुइले भन्छ नि तिमीहरू, तर राम्रा कुरालाई धारणा गर, राम्रा कुरालाई पालना गर, नराम्रा कुरालाई त्याग्दै जाऊ। हामी देवीहरूको यो अमृतरूपी बाणीलाई पालना गर न, गर न।
हस् हस् प्रभु।
अहिले त तिमीहरूलाई कहीँ जान लाग्यो भने ए बाजे भनेर बोलायो भने त्यो सुन्नेले के सुन्छ? ए बाजे भनेर सुन्छ। यो त उल्टा र पाल्टा छ अहिले।
हो नि,
सेतोलाई कालो भन्यो भने मक्खमय खुसीमय राज्य हुन्छ। ल हेर, कालोलाई सेतो भन्न पर्ने, सेतोलाई कालो भन्न पर्ने।
हो नि, अहिले
यो भूतसेनाले चलाएको राज्यमा, यो कलिको रौरैलो चौचैमा त्यही नै हो।
त्यही हो।
अब त आउँदैछ पालो सत्ययुगको, सत्ययुगको दर्शन गर म नवदुर्गा भगवती रूपको। हेर, यो कली, यो कली अब जान्छ जान्छ, रुँदै रुँदै जान्छ जान्छ, अब जान्छ जान्छ जान्छ। अब सत्ययुग आउँछ। सत्ययुगको साथमा के हुन्छ हेर त। सत्ययुगको साथमा खुसी हुन्छ, मुक्ति हुन्छ, अमरता हुन्छ, अटलता हुन्छ, ज्ञान हुन्छ, ध्यान हुन्छ, योग हुन्छ, जप हुन्छ, तप हुन्छ, निष्ठा हुन्छ, आचरण हुन्छ, नियम हुन्छ, विधि हुन्छ। राम्रो चिज कसले नलिएर त लिइहाल्छन् नि।
हो नि। जय अम्बे,
तिमी नारीहरूलाई पूजा गर्नुपर्छ अनि नारीको सम्मान हुनुपर्छ भन्यो भने फेरि घर घरमा गएर बुढोलाई टक्क डाडुले यस्तामा पनि हानिदेऊला नि। फेरि हामीले के भनेका छौँ भने पुरुषले नारीको पीडा बुझ्ने, नारीको पीडा पुरुषले बुझ्ने।